साथीहरू, के छ हालखबर? सबैलाई आरामै हुनुहुन्छ होला हैन? म चाहिँ आज एउटा कुरा भन्न गइरहेको छु हजुरहरूलाई है। म चाहिँ कान सुन्दिनँ थिएँ कि सानैदेखि मेरो कान पाकेको, म सानो हुँदा बेलादेखि दुवै कान पाकेको, म ठ्याम्मै कान सुन्दिनँ थिएँ। अनि हेर्नु न, यो कान नसुनेर यो अस्ति भर्खर यो कानको अपरेसन गरेको। कान पाक्ने अनि त्यसपछि कानै सुन्दिनँ थिएँ म, दुइटै कान। कान नसुन्नु पनि धेरै अभिशाप रहेछ कि पुरै नसुन्ने, ठ्याम्मै नसुन्ने भए एउटा कुरा है, अलिअलि नसुन्ने अलिअलि सुन्ने भयो भने साह्रै गाह्रो हुँदो रहेछ जीवन जिउनलाई। यो कान नसुन्ने उसमा मान्छेले मैले कान कम सुनेकोले मबाट धेरै फाइदा उठाए, मलाई हेला गर्ने कान सुन्दिनँ भनेर मेरो अगाडि नै जे पायो त्यही भन्ने, यसले कान सुन्दिनँ भन्ने, मेरै कुरा काट्ने, अनि त्यस्तो गर्थे मलाई मान्छेहरूले। म स्कुल पढाउन जान्थेँ, त्यहाँ स्कुल पढाउन जाँदाखेरि स्कुलको त्यो प्रिन्सिपलले पनि राम्रोसँग कान सुन्दैन भनेर मलाई एकदम हेला गर्ने। म नेपाली टिचर थिएँ कि, अनि नेपाली टिचर भएर नेपाली पढाउँदाखेरि मैले इङ्ग्लिसमा पढाउनु त, म नेपाली टिचर थिएँ, नेपालीमा बोल्यो अरे भनेर स्टाफ मिटिङमा, टिचरहरूको मिटिङमा मलाई कस्तो बेइज्जत गरेको, कस्तो नराम्रो भनेको। मैले नेपाली नि इङ्ग्लिसमा पढाउने हो त साथीभाइहरू, भन्नुहोस् त। म नेपाली टिचर, मेरो सब्जेक्ट नेपाली, अनि मैले के गर्नु, नेपाली पनि इङ्ग्लिसमा पढाउनु मैले। अनि मलाई त्यस्तो गरे है। मलाई यो कान नसुन्ने उसले धेरैजनाले फाइदा उठाए, मेरो आफन्तहरूले पनि मलाई फाइदा उठाए, ममाथि नराम्रो व्यवहार पनि गरे। अनि पछि यसले कान सुन्दिनँ, अनि त्यही भएर अनि जे पाए त्यही भन्छ हामीलाई भने, त्यस्तो गर्ने। मैले कति सहेँ, कति सहेँ मेरो यो कान नसुन्ने उसले होइन। अनि अहिले चाहिँ मेरो 2-3 महिना भयो कानको अपरेसन गरेको, त्यो भित्रको जाली पुरै गरेको छ, एउटा मात्रै गरेको, अर्को त गरेकै छैन, धेरै पैसा लाग्दो रहेछ। अनि त्यसपछि अहिले चाहिँ अलि म कान सुन्ने भएको छु। पहिला भर्खर भर्खर गरेर आउँदाखेरि त ठ्याम्मै सुन्दिनथिएँ साथीभाइहरू मैले, अनि अब अहिले चाहिँ सुन्दै सुन्दै गएको छु। त्यही भएर यो कान कम सुन्नेहरूले चाहिँ अपरेसन गराउनु होला। डाक्टर राकेश श्रीवास्तव भन्ने हुनुहुन्छ बगर मलमा, उहाँले असाध्यै राम्रो गर्नुहुन्छ। अनि कान सुनिन्छ, पुरै नसुनिने भए त ठिकै हुन्छ है। अब यो अलिअलि सुनिने अलिअलि नसुनिनेले साह्रै जीवनमा अप्ठ्यारो पार्दो रहेछ। नसुनिने कतै जाँदा नसुनिने अँ भनेर टाउको हल्लाउनु पर्ने। अनि त्यसपछि यो कान, हामीले कान कम सुन्नेको अरूले फाइदा उठाउँदो रहेछन्। जिन्दगीमा धेरै फाइदा उठाए मबाट, यो मेरो कान नसुन्ने कारणले गर्दा मलाई कति मान्छेहरूले हेला गरे, अपमान गरे। त्यस्तो पनि भयो मेरो जीवनमा साथीहरू, के गर्नु अब। त्यही भएर कान चाहिँ तपाईँहरू कसैलाई कानको रोग छ भने चाहिँ अपरेसन गर्नुहोस्। मेरो अझै राम्रोसँग निको भएको छैन, कालो छ, कमै ठिक हुँदैछ, त्यस्तो हुँदो रहेछ बाबै, के गर्नु। कान नसुन्नु पनि अभिशापै हो रहेछ जिन्दगीमा। अब कान कम सुन्नेलाई साह्रै गाह्रो हुने, जहाँ गए पनि गाह्रो हुने, त्यस्तो हुन्छ। त्यही भएर एउटा मेरो सानो मेरो जीवनमा घटेको घटना हजुरहरूलाई सुनाएको, सुनेर प्रतिक्रिया दिनुहोला साथीभाइहरू। नमस्कार।